भिजिट भिसा प्रकरणको विषयलाई गृहमन्त्री रमेश लेखकसँग जोडेर प्रतिपक्षी दलहरूले संसदमा हंगामा नै मचाएका छन्। उनीहरूले गृहमन्त्रीमाथि आरोप लागेकोले राजीनामा दिनुपर्ने बटम लाइन नै बनाएर संसद बैठक अवरुद्ध गरिरहेका छन्। बजेट भाषण गर्नका लागि केही समय शान्त बसेका प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्र, रासोपा र राप्रपा लगायत अहिले पुनः आक्रामक बन्ने मुडमा छन्। मंगलबार संसद बैठक आह्वान भइसकेको छ, तर संसद बैठक सञ्चालन गर्नै नदिने रणनीति प्रतिपक्षको छ। राजनैतिक उतार चढावको यस परिस्थितिलाई सामान्य बनाउने प्रयास अनुसार सोमबार अपराह्न प्रधानमन्त्री केपी शर्मा ओली, सत्तारूढ कंग्रेस सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड छलफलमा जुटे, तर राजीनामाको अडान प्रतिपक्षीले नछोड्ने नै भन्यो। यता संसद बैठकलाई प्रभावकारी बनाउन सत्तारूढ दल नेपाली कंग्रेसको पदाधिकारी बैठक र नेकपा एमालेको सचिवालय बैठक बसेर छलफल पनि गरेका छन्। सत्ता पक्ष छलफलमा चुर्दा विपक्षी दल माओवादी र रासोपाले समेत पार्टीको बैठक डाकेर छलफल गरे। दलहरूले मंगलबारको संसदमा कसरी प्रस्तुत हुने भन्ने रणनीति तयार पारेका छन्। प्रतिपक्षले यी बैठकबाट पनि संसद चल्न नदिने रणनीति नै बनायो। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको एमालेको बैठकले भने राजावादी गतिविधि मान्य नहुने प्रश्न पारेको छ। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले गृहमन्त्रीको राजीनामा आवश्यक नरहेको स्पष्ट पार्दै विपक्षीले संसद चल्न नदिए पेलेरै जाने दावी समेत गरे।
अहिले केही नपाएर गृहमन्त्रीको राजीनामा, केही तथ्य, केही प्रमाण, केहीले गृहमन्त्रीलाई छुनु पर्यो, केहीले छोएको छैन, केही भएको छैन। एउटा कर्मचारीलाई अख्तियारले बोलाएर सोध्यो अरे भनेका भरमा के सोध्यो पनि थाहा छैन, बयान लिएको छैन। त्यस्तो अवस्थामा हामीलाई रिस उठेको छ गृहमन्त्री, त्यसकारण राजीनामा गर्नु पर्यो। यस्ता कुराले संसद अवरोध हुँदैन। म स्पष्ट भन्न चाहन्छु, तपाईँहरू मेन्टल्ली तयार भएर बस्नुहोस्, संसद अवरोध हुँदैन, यसरी संसद अवरोध चल्दैन यो।
यस्तै सत्तारूढ दल नेपाली कंग्रेसको पदाधिकारी बैठक सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बस्यो। गृहमन्त्री राजीनामा चौतर्फी विवादमा परेको कंग्रेस बैठकमा गृहमन्त्रीको राजीनामा र पार्टीका आन्तरिक विषयमा छलफल पनि भयो। गृहमन्त्रीको राजीनामाबारे छलफल हुने बताइए पनि बैठकले गणतन्त्रको पक्षमा आन्दोलन गर्ने निर्णय गर्यो। सडकमा व्यवस्था परिवर्तनका लागि राजावादी समूह सङ्घर्षरत रहेका बेला कंग्रेसले यस्तो निर्णय गरेको हो। यसअघि सहयात्री दल नेकपा एमाले राजावादी विरुद्ध गणतन्त्र दिवस मनाएको थियो। यता विपक्षी दलहरूले समेत पार्टी बैठकमा बजेट, गृहमन्त्रीको राजीनामा र समसामयिक विषयमा छलफल गरेका छन्।
यसको लागि विस्तृत छानबिन आवश्यक हुन्छ नै, तर उहाँमाथि प्रश्न उठिसकेपछि नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्दा नै उपयुक्त हुन्छ। यो विपक्षले भनिरहेको छैन, आम मिडियाले भनिरहेको छ, जनसमुदाय जनताको तहमा यो विश्वास छ कि भिजिट भिसा प्रकरणमा सेटिङ भएको छ, भ्रष्टाचार भएको छ, अनियमितता भएको छ भन्ने स्पष्ट तथ्य स्थापित छ।
यस्तै अर्को विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सचिवालय र संसदीय दलको बैठकबाट गृहमन्त्रीको राजीनामालाई नै बटम लाइन बनाउने रणनीति बनायो। संसदलाई जनताको थलो भनिन्छ, अर्थात् जनताबाट निर्वाचित प्रतिनिधिहरूले जनताका समस्या, अभाव र गुनासोको बारेमा बहस र टिप्पणी गर्ने गर्दछन्। साथै कानून निर्माण र संशोधनको प्रमुख मेरुदण्डका रूपमा संसदलाई लिइन्छ। तर पछिल्लो समय नेपालका राजनैतिक दल संसदीय मूल्य मान्यता लत्याउँदै संसद अवरोध र लुछाचुडीको खेलमा व्यस्त बन्दै आएका छन्। यसले सिंगो देश र नागरिकमा भने ठूलो असर परिरहेको छ। यस्तो अवस्थामा राजनैतिक दलहरूले आत्मसमीक्षा गर्दै सच्चिन आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारीको रिपोर्ट।